हेलो गाइज, नमस्कार। म शिवकुमार आले। म आज मेरो फार्ममै छु। मैले चितवनबाट यो साइलेज चाहिँ झारेको छु र यो व्यावसायिक रूपमा बाख्रा पालन गरिरहँदा मैले 11 वर्षको अनुभवले यो मकैबाट बनेको साइलेजहरू बाख्राको लागि चाहिँ आवश्यक छ। र यो चाहिँ सुक्खा सिजनमा हरियो घाँसको मात्रालाई परिपूर्ति गर्नलाई जति पनि चाहिने न्युट्रिसनहरू यो मकैमा चाहिँ पाउने भएको हुनाले यसलाई चाहिँ हामीले यो यसपटक पहिलो पटक हामीले यो मेरो फार्ममा ट्रायल प्रोजेक्टको लागि मैले लिएर आएको छु। र यो मकैबाट बनेको साइलेज बाख्रालाई नफालिकन, खेरा नफालिकन खुवाउनका लागि मलाई फिडर जरुरी भयो। त्यही भएको हुनाले फिडर बनाउनका लागि मैले स्थानीय बजारमा उपलब्ध हुने हाम्रो कच्चा पदार्थ अथवा चाहिँ सर्वसुलभ रूपमा चाहिँ पाउने चाहिँ कच्चा पदार्थबाट मैले बनाउन कोसिस गरेँ। तर त्यो कच्चा पदार्थ चाहिँ हाम्रो नजिकको बजारमा एभाइलेबल नभएको कारणले गर्दा म यही साइलेज दिनका लागि चाहिने चाहिँ फिडर निर्माणका क्रममा अहिले छु। र त्यो फिडर बनाउने चाहिँ मटेरियलका लागि यो वरपर चाहिँ नपाएको हुनाले म अहिले चितवन हेटौँडा जाँदैछु। त्यसैले अहिले चाहिँ मैले आज साइलेज झारेँ, आज म हेटौँडा जान्छु र भोलि चाहिँ त्यो पाइप आइसके पछाडि फेरि फिडर चाहिँ फिट गरेर यो साइलेजलाई चाहिँ कसरी बाख्रालाई दिने र हाम्रो चाहिँ दैनिक जीवनमा यो लागत मूल्यलाई चाहिँ घटाउँदै र अब यो चाहिँ सुक्खाको सिजनमा बाख्रालाई चाहिने हरियो घाँसको परिपूर्ति कसरी गर्ने र हामीले चाहिँ लगाएको घाँसहरूलाई अझै चाहिँ ड्युरेबल तरिकाले यसलाई चाहिँ व्यवस्थित तरिकाले दिगो रूपमा चाहिँ पशुपालन कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूको लागि म देखाउँदैछु। र मेरो चाहिँ आज विशेष चाहिँ यात्रा हेटौँडासम्मको र त्यो प्लास्टिक कारखाना त्यो फिडर चाहिँ बनाउनको लागि चाहिने कच्चा चाहिँ पदार्थ त्यो HDP pipe भन्ने छ, PN3 अथवा PN4को 1.6 केजी पर केजी प्रेसरको चाहिँ त्यो पाइप चाहिँ हामीलाई चाहिने भएको हुनाले नजिकका बजारहरूमा त्यो पाइप चाहिँ नपाएकोले गर्दा म चाहिँ उता जाँदैछु। र आज म तपाईँहरूलाई यो आजको यात्रा हेटौँडासम्म चाहिँ जाने भएको हुनाले त्यो कुरा तपाईँहरूको लागि चाहिँ म देखाउन चाहन्छु। हस्त नमस्ते।